सुप्रियालाई आजको यस विदाई तथा शुभकामना तथा फेरि भेटौँला कार्यक्रमका सभापति महोदय, शिक्षक साथीहरू, विदाई हुन तयारी भएका कक्षा 10 का मेरा प्यारा प्यारा भाइ बहिनीहरू र आफ्ना दाइ दिदीहरूलाई विदाई गरेर राम्रो संस्कारको काम सुरु गर्न लागेका कक्षा 9 का मेरा प्यारा प्यारा भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू, यो विदाई कार्यक्रम आफैमा पनि रमाइलो कार्यक्रम होइन, तथापि मिलन पछिको बिछोड यो एउटा असम्भावित यात्रा हो। विगत 10 वर्षदेखि यस विद्यालयमा बसेर शिक्षकहरूले भनेका कुराहरू इमान्दारीपूर्वक ग्रहण गरेर भाइ बहिनीहरू जुन एउटा अनुशासन देखाउनु भएको छ, यसको लागि म हृदयबाट नै धन्यवाद दिन चाहन्छु। यति लामो दौरानको क्रममा हामीबाट केही कमी कमजोरीहरू भएका रहेछन् भने पनि भाइ बहिनीहरूले यसलाई यहीँ छोडेर तिता मिठा जुन हाम्रा यादहरू छन् तीमध्ये मिठा र सम्झनायोग्य यादहरू लिएर जानेछौँ र हामीबिच भएका तिता जुन वार्तालापहरू भए, जुन तितो लाग्ने खालका वचनहरू भए, त्यसलाई पक्कै पनि आज यहीँबाटै छोडेर जानेछौँ भन्ने म आशा व्यक्त गर्दछु। हरेक शिक्षक शिक्षिकाले आफ्ना विद्यार्थीहरू सफल र उत्कृष्ट भएको देख्न चाहन्छन्। हामीले तिमीहरूको उज्जवल भविष्यको कामना गर्दै आफूले सकेसम्म अहोरात्र खटिएर तिमीहरूलाई जे जति दियौँ, जे जति हामीले तिमीहरूलाई दिन सक्यौँ, यसले पक्कै पनि तिमीहरूको एसईई मात्र होइन, आगामी दिनहरूमा पनि यसले ठुलो महत्त्वपूर्ण भूमिका खेल्नेछ। विद्यार्थी भाइ बहिनीहरू, हामी सबै सफल हुन्छ भन्ने छैन, तथापि हामीले भोलि जीवनमा भोग्नुपर्ने हरेक सफलता र असफलता पछाडि विद्यालयको ठुलो हात हुन्छ। सबैभन्दा धेरै सिक्ने कुराहरू खेलकुद होस्, अन्य ज्ञानका कुराहरू होस्, त्यो सिक्ने मुख्य थलो भनेको विद्यालय रहेछ। तिमीहरूको जुन एउटा उमेर समूह छ, यो उमेर नै हरेक कुरा सर्वाङ्गीण कुराहरू सिक्ने एउटा मुख्य थलो रहेछ। भोलि पछिका दिनमा जाँदै गर्दाखेरि आफू सानो भएर सबै कुराहरू सिक्नलाई सबैलाई मेसो नमिल्न सक्छ। र कक्षा 9 का भाइ बहिनीहरूलाई पनि म हृदयबाट नै आभार व्यक्त गर्न चाहन्छु। भाइ बहिनीहरूले आफूले खाजा खान ल्याएको पैसा उठाएर जुन यो कार्यक्रमको आयोजना गरे, यसका लागि कक्षा 9 का सम्पूर्ण भाइ बहिनीहरू लगायत यसलाई सफल बनाउन खट्ने हाम्रो प्यारी छात्रलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु सुप्रियालाई। अन्त्यमा विद्यार्थी भाइ बहिनीहरू, जिन्दगी लामो छ, तिमीहरू अझै धेरै टाढा जानु छ, धेरै सफलता हात पार्नु छ। अनुशासन भएन भने हामी भोलि जुन फिल्डमा गए पनि त्यहाँ हामी सफल हुन सक्दैनौँ। पक्कै पनि अनुशासनले तिमीहरूको जुन उद्देश्य छ, जुन गन्तव्य छ, यसलाई सही ठाउँमा पुर्याउन यसले ठुलो मद्दत गर्छ। आफ्ना भावी दिनहरूमा अनुशासनलाई ख्याल गर्दै 10औं वर्ष यस विद्यालयमा बिताएका छौँ। यस विद्यालयलाई माया गर्दै जानेछौँ। भोलिका दिनमा बाटामा भेट भयो भने पनि टाउको फर्काएर अब हिँडेका कतिपय पूर्व विद्यार्थीहरू मैले भेटेको छु, त्यो तिमीहरूबाट हुने छैन, किनकि त्यस्तो संस्कार पनि हामीले दिएका छैनौँ, तिमीहरूले घरबाट पनि त्यस्तो पाएका छैनौ। र अन्त्यमा तिमीहरूको आउँदै गरेको एसईईको सफलताको कामना गर्दै।
तिमीहरूलाई फेरि भेटौँला भन्न चाहन्छु। एक दुई दिनपछि हाम्रो अझै 2-3 दिनको क्लास बाँकी नै छ। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको उज्जवल भविष्यको कामना गर्दै, एसईको सफलताको कामना गर्दै, गत सालका विद्यार्थी भाइ बहिनीहरूले जुन रिजल्ट पछाडि हामीले एउटा कार्यक्रम गर्न सफल भएका थियौँ, बन्दीपुर गाउँपालिकाभरि नै प्रथम स्थान हासिल गरेका थिए। तिमीहरूले पनि संयमित भएर अनुशासितपूर्वक परीक्षा दिएर त्यस्तै नतिजा ल्याएर विद्यालय, आफ्नो अभिभावक, शिक्षक र अन्त्यमा आफ्नो भविष्य उज्जवल बनाउनेछौ भन्ने कामना गर्दै पुनः कक्षा 9 का विद्यार्थीहरूलाई धन्यवाद दिँदै म यो छोटो मन्तव्य टुङ्ग्याउँछु। हस्त, धन्यवाद। जय विष्णु।